दर्शकबिन, तपाईहरुलाई हामी एउटा आज मार्मिक कथा लिएर तपाईहरुको अगाडि आएका छौँ। कृपया तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन नकाटिकन हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। कुनै समय अर्काको ज्यान बचाउने आज आफ्नै ज्यान खतरामा परेको देखा परेको छ। हजुर, हामी कुरा गर्दैछौँ टिस्टा र रङ्गीतको दोभान त्रिवेणीको। त्रिवेणीमा बनिएको जुन यो दृश्य तपाईहरुले देख्नुहुँदैछ, जुन यो बिल्डिङ देख्नुहुँदैछ, कुनै समय यो जग्गामा पर्यटकहरू धेरै आउने गर्थे भने 2019 सालमा जब सारा विश्वभरि नै कोभिडको लहर छाएको थियो, कोभिडको कोरोना भाइरसले छोपेको थियो भने मानिसहरूलाई ज्यान बचाउनको लागि त्राई त्राई परेको बेलामा यो अस्पताललाई कोरोना यानि कोभिड अस्पताल बनाइएको थियो। हजुर, यही अस्पतालबाट धेरैजना मानिसहरू जाति भएर, कोभिडबाट जाति भएर फर्किएका थिए। धेरैजना मानिसहरूलाई यो अस्पतालले यानि यो जग्गाले जीवनदान प्रदान गरेको थियो। तर आज हेर्नुहोस् यो जग्गाको यो अति मार्मिक र दुःख परेको यो दृश्य। न त यो जग्गा जाने बाटो छ, न त यो जग्गामा कोही जान सक्छ, न त यो जग्गामा गएर कसैले यसलाई देखरेख गर्न सक्छ। तपाईहरुलाई हामी देखाउँदैछौँ टिस्टादेखि केही अगाडि रहेको यो त्रिवेणी लज भनिन्थ्यो पहिला भने यसलाई त्रिवेणी कोभिड अस्पताल पनि भनिन्छ। हजुर, देख्न सक्नुहुन्छ यो अस्पतालमा कोभिडको समयमा धेरै जग्गाबाट मानिसहरू आएर जाति भएर फर्किएका थिए। यो अस्पतालले धेरै मानिसहरूलाई जीवनदान दिएको थियो। कोरोना भाइरस जस्तो सङ्कट आएको बेलामा पनि यो अस्पतालमा धेरै मानिसहरूले आफ्नो ज्यान बचाउन सफल बनेका थिए। धेरै मानिसहरूको यो अस्पतालमा त्यस समयमा कर्मचारीहरूको रोजगार चलिरहेको थियो भने 2023 सालमा जुन समय 4 अक्टोबरको दिन विनाशकारी बाढ आउँदाखेरि यो जग्गा क्षतिग्रस्त बनेको छ, तहस नहस बनेको छ यो जग्गा। आज यो अस्पतालमा तपाईहरुले देख्न सक्नुहुन्छ जहाँनिर चाहिँ बालुवै बालुवाले भरिएको छ। कुनै समयमा यहाँ बिमारीहरूले भरिने गर्थे, कुनै समयमा बिमारीहरू यहाँ भरिएर जाति भएर जाने गर्थे भने आज यो अस्पतालको यो मर्म दृश्य देखेर कसको मन रुँदैन होला। तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ कि जुन 2023 सालको 4 अक्टोबरमा आएको विनाशकारी बाढले सबै तहस नहस बनाउँदाखेरि यो अस्पताललाई पनि तहस नहस बनाइएको छ। चारैतर्फ बालुवै बालुवाले भरिएको यो अस्पताल आज आफैमा रोइरहेको छ। न त यहाँ कोही जान सक्छ, न त यसलाई कसैले सम्हाल्न सक्छ। दर्शकबिन, यो एउटा मर्मले भरिएको कथा हो। टिस्टा र रङ्गीतको दोभानमा भएको यो त्रिवेणी अस्पतालले कहिले राहत पाउला, कहिले सास फेर्ला भन्ने कुरो यो अहिले गम्भीर चर्चा बनेको छ। तपाईहरुलाई फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, यो अस्पतालले धेरैजनाको ज्यान बचाएको थियो भने आज यो अस्पतालको ज्यान, यो जग्गाको ज्यान कसले बचाउने? आखिर किन यो यस्तो स्थितिमा पुग्यो भन्ने कुरा एउटा गम्भीर प्रश्न बनेको छ। के कसैको नजर परेन होला यहाँनिर? के कसैले यहाँ यसलाई देखरेख गर्न सकेनन् होला? किनभने जुन 2023 सालको 4 अक्टोबरमा आएको विनाशकारी बाढले यो जग्गालाई धेरै क्षतिग्रस्त बनाएछ। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। कुनै जग्गा समयमा यो जग्गामा गाडीहरू पार्किङ गरेर एम्बुलेन्सहरू राखिन्थ्यो भने आज यो जग्गामा केवल बालुवै बालुवा र वरिपरि सुकेका यी रुखहरू देख्न सक्नुहुन्छ। र ज्यान जोगाउने जब मानिसहरूको ज्यान जोगाउने अस्पतालै रहेन भने मानिसहरू अब कहाँ जाने, फेरि पनि कता जाने भन्ने कुरा यो प्रश्न चिन्ह बनिन्छ। दर्शकबिन, हामीले तपाईहरुलाई यो दृश्य देखाइरहेछौँ। टिस्टा बजारदेखि अगाडि त्रिवेणीको दृश्य हो यो। जुन जग्गालाई कोभिड अस्पताल भनिन्थ्यो, आज यो निलो आकाशको मुनि रहेको कोभिड अस्पताल आफै आफभित्र रोइरहेको हामीले महसुस गरेका छौँ। र तपाईहरुले कस्तो महसुस गर्नुभएछ कृपया कमेन्ट गरिदिन नभुल्नुहोला।